हेलो हेलो, हामी चाहिँ अब नमस्ते झरनासम्ममा पुग्ने कोसिस गर्दैछौँ। अबको हाम्रो यो यात्रा नमस्ते झरनासम्मको। हेलो दिदी, हेलो दिदी, गर्नुभयो? गर्नुभयो? यो चाहिँ हाम्रो नमस्ते झरनाको चाहिँ प्रवेशद्वार हो र त्यसै गरेर यहाँ बिल काउन्टर छ। मेबी यो बिल काउन्टर अहिले यहाँ बन्द छ। हेरौँ अब कहाँ छ, अलिकति पर छ जस्तो लागेको थियो। यस्तो मैले काउन्टर चाहिँ मेरो दाजुको भ्लग असिम डुम्माली भ्लगमा हेरेको थिएँ र त्यसै गरेर चाहिँ नमस्ते झरनालाई चाहिँ मैले यहीँदेखि हजुरहरूलाई देखाउन चाहेको छु। यो चाहिँ पर एकदम फ्लोसहित बगिरहेको छ। कालो छ भन्दै हुनुहुन्छ सिस्टरले। अनुमति बिनै भए पनि मैले चाहिँ यो चाहिँ निकालेँ। प्लान्ट लभर हो म चाहिँ है। त्यसै गरेर मेरो नर्सरी छ बिर्तामोडमा। मलाई प्लान्ट भनेपछि एकदम मनपर्छ। Geranium, a beautiful geranium is this. लागौँ लागौँ लागौँ, हाम्रो टोली लागौँ लागौँ। त्यसै गरेर आज रामनवमीको दिन, हामी चैते दसैँ रामनवमीको दिन नमस्ते झरनाको दृश्य अवलोकन गर्न गइरहेका छौँ। र यहाँ चाहिँ साना साना दोकानहरू छन्। यो चाहिँ हाम्रै सुविधाको लागि उहाँहरूले खोलिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो चाहिँ बिल काउन्टर हो। मेबी 40 रुपिज, 40 रुपियाँ रहेछ यहाँको पर्यटकहरूलाई। 50 रुपिज कि कति 80 भनेको सुनेको थिएँ। दिदीले आँटेर हिँडेपछि जानुपर्छ। ल आउनुहोस् है मेरो प्यारो प्यारो दिदीहरू। लु त, टाढो छैन हौ, ती हो, ती हो। ल जाम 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 जाम। कुदुम कुदुम। सोल्टिनी सोल्टिनी आउनु भएन। ल
टाढो छ भन्छ अनि म बुढो हुन्छ।
टाढो छैन हौ सोल्टिनी, टाढो छैन, खासै टाढो छैन क्या, ती नजिकै हो। आउनु है सबजना हो, हिम्मत नहार्नु भयो, धेरै टाढो छैन। फेरि फेरि आउनुको लागि 5-6 हजार खर्च भइहाल्छ।
बरु अहिले नै
त्यही भएर अहिले 5-6 हजार खर्चमा कभर गरिहाल्नुपर्छ। अर्को साल यो ग्रुप हुन्छ हुँदैन।
छैन, सुरेश दाई आइसक्नु भयो।
आउनु न हौ हेत्तेरिका,
ड्राइभरले धरी टाढो छैन भने चाहिँ
सकिगयो नि त होइन।
टाढो पनि आइसक्नु त, आज बाटो भइहाल्यो।
टाढो छैन क्या, खासै टाढो छैन।